आज।
राम्रो होस् बुहारीलाई, सुख शान्ति आनन्द होस् भने जस्तो होस्, फुले जस्तो फुलोस्।
ल हजुर हो र। त्यहाँ त्यसै बुढाबुढीको कल हुन्छ। टिकट धेरै बेचे खान् के, दुईटा सिटलाई तिनवटा सिट बना खान्। यो त दुईटाको हो भाइ, तिनजना कसरी भयो?
तिनजना अरू सिट र यो सिट हेर्नु न।
अरू सिट र यो सिट होइन, होइन यो दुईटा भयो नि, दुईटा हो। हामी बागलुङ पोखरा सधैँ हिँडिराख्ने मान्छे हो, अनि जहिले पनि दुईटा, यो दुईटा चाहिँ हुन्छ यो सिट।
कसरी हुन्छ? गुडिसक्यो गाडी।
मम्मी लाउर गएर आएपछि बल्ल धेरै धेरै दिउँला, एकन सय लैजाऊ, जुस खाऊ। ल सानो ठुले, ल नमस्ते। ल ढोको चक्क छोरो त ज्ञानी छ ल स्याप्पा। पर्दैन के, जहिले आउँदाखेरि पनि कतिलाई पुऱ्याउनुहुन्छ र नेपाल अधिराज्यभरि। ल
चिया खाने होइन, हिँडेको हो।
हिँडेको ठुलो मम्मी अब
चिया पानी खायो क्या, त्यहाँबाट जाऊ।
के भयो र गाडी मिलेन दिदी हजुरलाई? कुन कुनलाई मिलेन?
हजुरले दिदी मलाई बिउ जाने बागलुङकोलाई अर्को छुट्टै हो अरे।
हो यो र
तारखोला जाने एमकेल दिदी र उहाँ छामालाई यो
हो र, एउटैमा जानु बाबा त हुन्थ्यो कि नि, अब के हान्ने। ए बरै बिदाबारी हुने बेला भयो, अमजुरसित नन्नौरसित त्यस्तै भएको। कान्छी हेर्नु न,
नन्दले ल्याइदिएको, माइली अमजले ल्याइदिएको यहाँ तल छ।
ए
दिदीले दिन्छन्।
ए
मेरो त यहाँ छ कोसेली दिदी बहिनीको
ए त्यो खसको दिदी, यो कान्छी नन्दले ल्याइदिएको मलाई। अरे बरा कतिलाई पुऱ्याउनुहुन्छ, बरा कतिलाई पुऱ्याउनुहुन्छ। शाखा सन्तान नि धेरै thank you so much कान्छी, दुःख गर्नुभयो।
दिदीले ल्याइदिएको नि छ यहाँ।
ए हो, दिदीले ल्याइदिएको यहाँ। ए अमजुले ल्याइदिएको यहाँ तल छ, कान्छी नन्दले ल्याइदिएको यो भयो। Thank you so much दिदी, thank you so much कान्छी है। हजुर हुन्थ्यो फेरि कान्छी। हजुर होइन का छुट्टी कति छ र, नभए आउनु कि उता बागलुङतिर हजुरहरू एक दिन मिलाएर हुन्न र दिदी? सल्लाह गर्नु। सकेसम्म मिलाएर आउनु होला का है। ल
राम्रो हो बाबु, अहिले त
अब त्यही त नि, अब सँगै जानुहुन्थ्यो। मेरो 7:30 बजी उता फोन गरेर अब उता फिक्स भयो भने
पोखरा काम भयो भने फेरि त्यही पोखरै गर्ने फुपू।
किन काठमाडौँ जाने हो र?
पोखरा काम भयो भने 7:30 बजे फोन गर्छु भने रहेछ। पोखरा काम हुने भएपछि त्यतैबाट पोखरातिर जान्छौँ, नभएपछि काठमाडौँ जानुपर्ने हुन्छ। त्यही भएर पक्का पक्की सल्लाह भएन क्या फुपू। हामी पर लङ्कुतिर जानु पर्यो, उ गर्नु पर्यो। ल दे अब बिदा हुनु पर्यो सरला दिदीसित पनि। होइन दिदी, ल भेट्नु नपाइयो। ल ल है दिदी, ल अब बागलुङतिर आउन त छोड्नु भयो
अहिले सम्भव त त्यसले पोखरा पाइन्न भन्ने जस्तो कुरा गरेको थियो हिजो, हेर्छु भनेको थियो।
फुपू, फुपूसित नि भिडियो बनाउनु। ल बरा
नानी
ल भिडियो बनाउने फुपूसित पनि भेट भएको बेला होइन फुपू?
भेट भइयो,
खुसी लाग्यो होइन फुपू?
फेरि पनि भेट हुन पाम।
हजुर
काठमाडौँ नम्बर राखे त भेट भइन्थ्यो नि।
भइन्थ्यो के अरे फुपू, नम्बर राखौँला। अनि खुसी लाग्यो फुपू। ल
अब भजा भजाले खुसी मान्नु पर्यो हामीले, माइतीर मामलीहरूसित भेटभाट भइयो, खुसी लाग्यो, सबसित भेट भइयो, आइयो। ल अब राम्ररी हिँड, शुभयात्रा।
ल फुपू हजुर पनि राम्रोसित जानु होला है। ल ढोकरे है फुपू।
दुर्गा भाग्य रहोस्, ऐमती भाग्य रहोस्।
ठुलो हुन्छ ठुल्बा, ल जान पर्यो त नि।
हुन्छ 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 यो
ल ल
ऊ हालेको छौ त्यो कोसेली?
हाल्यौँ हाल्यौँ ठुल्बा।
केराहरू हाल न, यो यहाँ खाने मान्छे छैन।
केरा त बो ठुल्बा, फेरि हो के अरे यहाँ झोला फेरि टिमटिम परेछ, खानालाई केही पिर भएन। ल बस्नु होला राम्रोसित।
गाडी आयो र?
होइन, हामी वहाँ पर लङ्कु जान्छौँ।
ए लङ्कु जानुहुन्छ? ल तिमी राम्रोसँग गएर काठमाडौँ पुगेर
टेम्पोमा
तपाईँहरूको काम सफल पारेर आउनु होला।
धेरै धेरै धन्यवाद छ सबैलाई।
ल।
ल ठुलो कता हिँड्नु?
यो कसैलाई हो, घाँस काट्नेलाई दिनु त।
हात लिएर आउनु नि, झोला राख्नु के
एउटा झोलामा हालेर
अँ
बुवा
भयो क्या बरा, अब झोला कता झोला?
के त दिनु।
अँ लाउरेको हुन्छ नि, यो त राम्रो हुन्छ नि। अया अनुहार पनि कस्तो भएर कान्छी हेर्नु नि यहाँ
हेर्नु न म कस्तो भयो,
भाइ बुवा त
सुन्ने र
सुतेर नि मुख पनि धोएको छैन भाउजू
आनन्दै भएर बस्यो।
त्यही त नि क्या। ल कान्छी भेट्नु पाइयो, समय मिले बागलुङतिर आउनु होला कान्छी, यसो एक दुई दिनको लागि है।
हस् भाउजू ल हुन्छ, हेर्छु गरे मम्मी यहाँ नगर्ने।
है ल ठुलो मम्मी ल मलाई यस ल ल बरा तोले हजुर ल
म त यहाँ हिँडेको आयो, सधैँभरि त्यति गर्नु पऱ्यो, हामीले सधैँ हेर्न पाइयोस्,
हजुर ल हजुर
सधैँ भिडियो गराएर हिँड्नु राम्रो होस्, मान्छे पुग्रोस्, छोराछोरी पास हुन्, पढुन्, ज्ञानी हुन्, मास्टर मास्टरी एक के अरे डक्टर डक्टर नि हुन्।
हजुर हस् ल हुन्छ हस् ठुलो मान्छे हुन् होइन।
ल है त, आमाहरूले भन्दा बढी गरून्।
ल हुन्छ ल ठुलो मम्मी हुन्छ ल ल ल उता ल बाटो उता दाइले पनि हाल्नु पर्यो।
ल मलाई बाटो
ल कान्छी समय मिलेपछि आउनु होला है, आउनु होला मिलाएर सकेसम्म।
फेरि यिनीहरू जान लाग्यो भने बाहिर
अँ के ल अबे छिन्ला फेरि।
चप्पल त्यो लाउ त।
ए
कसलाई बुवा?
ल
चिया पानी खाने गरिन्छ हुन्छ नि, घर आएर
जाम भाइ छिटो गरौँ त, हामीको टेम्पो आएन। बेला त
केही भएन अतार अतार भयो।
होइन का दिदी, पर्दैन के जहिले आउँदाखेरि पनि कतिलाई पुऱ्याउनुहुन्छ र नेपाल अधिराज्यभरि। ल हो कि दिदी आउनुहुन्छ। ल दिदी पनि माइत जाँदै हुनुहुन्छ, ओके दिन थोरै छ, फर्किने बेला जसरी पनि दाइ पनि काठमाडौँ जानु नि होइन दाइ?
ए ल तिमीहरू काठमाडौँ जाने अरे के अरे तिमीहरू? ल फेरि पछि बसौँला फर्किने बेला। ल सबै जाने हो।
हाम्रो पोखरा काम हुने भएछ भने त्यही अनुसार उ
के काम छ र तिमीहरूको रेकर्डिङ?
किन्न पर्ने छ क दिदी, के के हो के के हो।
बागलुङको बागलुङको हो, तर फेरि त्यहाँ सबै हो होला नि, फेरि सबैको छैन, फेरि तिनीहरूको मात्रै होइन क्या।
ल दिदी ल
अब त्यो आफै विचार गर, अब म के भन्नु।
आउनुहोस् भिडियो बनाऊँ।
तिमीहरूलाई बस्ने इच्छा छ।
ए भिडियो
ए अँ यहाँ के छुट्टिने बेला भयो होइन, आउनुहोस् अलि यता।
छुट्टिने बेला भयो,
इच्छा भएर पनि बस्न पाइएन भन्नुहुन्छ आन्टीले।
पाइएन हो त नि, हुलमुल भयो।
अँ हुलमुलमा यस्तै हो,
अब क्या नि, अब यस्तै भयो त नि।
यस्तै भयो। ल आशीर्वाद दिनु, म जान्छु आज।
ल ल राम्रो होस् बुहारीलाई, सुख शान्ति आनन्द होस् भने यस्तो होस्, फुले जस्तो फुलोस्, दुःख नपरोस् है।
ल हजुर हजुर ल अब छिट्टै भेट्न पर्छ है फेरि आउने।
अब छिट्टै भेटौँला फेरि, हामीले छोरा बिहा त आउने चालाक पऱ्यो त्यहाँ नि काठमाडौँ नि फेरि
ल हुन्छ ल। अँ के त्यही त नि क्या, पर का पर आउनै पर्यो नि।
आउनै पऱ्यो,
अँ त नि
त्यही गरौँला है बस्छ।
हुन्छ हुन्छ हुन्छ।
आन्टी जान लाग्नु भएको सबै अब यति निस्कने त। अब भोलि पर्सि फेरि
ल चढ चढ्ने जाने मान्छे चढिहाल के, तिमी अब गफ गरेर नबस, अरूलाई ढिलो हुन्छ।
ल दिदी दिदी
बाबु भन्नाले होइन कि म मात्रै हो आज, समय चाहिँ छैन नि, म अपरेसन निस्केर काठमाडौँ आएको।
ल छुट्टिने बेला भयो अरे आन्टी।
हजुर, अब छुट्टिने बेला भयो, यता आउनु कि काठमाडौँतिर कहिले आउँछौ?
ल काठमाडौँतिर अलि पछि आउँछौँ, भेटौँला, अब चाँडै भेट हुनुपर्छ। ल मलाई आशीर्वाद दिनु।
ल तिमीलाई आशीर्वाद छ, यस्तो भिडियो बनाऊ सधैँभरि फुलोस् फुलोस्, भेट हुन पाइयोस्।
हजुर ल ल ल ठिक छ का। ल
हामीले यहाँ टिभीमा हेरिरहेको छौँ कि
अँ हेर्नु होला, अब छिट्टै भेट हुनुपर्छ।
हेर्छौँ।
अब कान्छा देवरको पनि अब बिहा गर्नु पर्यो होइन।
कान्छा देवरको पनि बिहा गर्ने हो, कान्छा देवरको बिहा गर्दाखेरि अब फेरि त्यतिखेर नि भिडियो बनाउनुपर्छ आउने।
आउनु हुन्छ ल हुन्छ ल हस् ल हुन्छ हुन्छ ल हस् हस् ल ल हजुरहरू पनि राम्रोसित जानु होला।
ल त्यहाँ आऊ भने आऊ है उता काठमाडौँ भेटौँ है। ल राम्रोसित बस्नु जानु।
ल यो दिदीको हुन्छ आउनु ल।
त्यो चप्पल
धेरै धेरै धन्यवाद भाइ।
चप्पल कसको हो त्यो?
दाइसित पनि बनाउँछु भिडियो। ल दाइ, ल हुन्छ दाइ, भेट्नु पायो, अब फेरि छिटै भेट्नुपर्छ हामी।
हो र, म बोल्न आउनु। ल ल, अब हेर्न पाइयो। अब छिटै भेट भइन्छ।
हजुर
त्यति बेला अलि अलि आनन्दले बसेर चाहिँ गफसफ पनि गर्नु छ।
हजुर
अब चाहिँ यो ब्लग चाहिँ एकदम भाइरल होस्।
हजुर
अब बहिनीलाई त्यही शुभकामना।
हुन्छ, हस् दाइ, हस्। ल त दुईटी दाइ त अलपत्र
अलपत्र परि हामी त के गर्नु
बाउलुङ्गे पर्नु भयो कि के गर्नुहुन्छ त नजिकको मान्छेलाई।
अनि कोही बागलुङ कोही फेरि उहाँ माथि रिजर्टको बिउ जानु पर्ने, अब हिलातिर जाने रे, अब गइहालेँ।
अँ अँ कहाँ अँ अँ तिनतिर भयो क्या, तिनतिर चारतिर देई।
तारकुला तिनतिर भयो कि हामी त मान्छे त।
ल जानु है, सन्चो सन्चो। ल उतै बागलुङ आएर भेटौँला।
उतै भेटौँ न, अब काठमाडौँ जाने।
अँ काठमाडौँ जान्छौँ है।
ल राम्रो, ल राम्रोसँग जानु होला।
ल ल ल शुभ यात्रा है हजुरहरूलाई।
ल शुभ यात्रा।
ल ठुल्बा, ल हुन्छ, ल ल
धेरै धेरै धन्यवाद छ हाम्रो छोरी बुहारीलाई।
ल हजुर ल ठुल्बा आउनुहुन्छ, उतै उतै भेटौँला।
न त
ऊ हाम्रो त सानो
ए सानो आइसक्यो नि अङ्कल। ल हुन्छ त नि, ल हुन्छ, हस्, ल
हुन्छ हुन्छ, ल ल बाबु,
हामी दुइटै एउटा
ल ल ल झोला हाल्ने होला नि।
राम्रो गरेका छौ।
मेरो
ल ल bye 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 सबैजनालाई।
नमस्ते। ल
कतिचोटि बाई बाई भन्नु। दाई ठ्याक्कै हुनुहुन्छ हाम्रो लाहुरे दाई।
भेट भएको थियो र हिजो नि?
दाईसितै त हो कि हामी नारायणघाट घुम्ने, कता कता घुम्ने। तिनजना दिदी।
हामी तिनजना हो।
अँ दाई ल गाडी आउला क्या, ट्याक्क आउनु है हजुरहरू पनि। ल ल हामी पर गएर भेटेर आउँछौँ।
अहिले एउटै गाडी हिँड्छ तिमीहरूको, मैले थाहा पाइसकेँ।
हामी यहाँ एउटै गाडी हिँड्छौँ।
हो र? ल भएको जनजाति भयो एउटै बा हो नि त दिदी।
यहाँ त उता लङ्गु आउनु पर्ला, त्यहाँ आउँछु भनेपछि उहाँ मामा कहाँ आउँछु भनेपछि यहाँ आएर त्यही हो त।
त्यही हो त्यही हो त्यही हो, सबैजना लङ्कु जान।
होइन, लास्टमा त्यही भनिदिएछु भन्न त त्यही थाहा पाइहालेँ मैले।
ल
न त्यही यसो मिलाएर राख्नु, दुईजनाको रिप्लेस गर्नु।
कसको गाडी आयो?
दुईजना जस्तो राख्नु।
बाई बाई।
लास्ट टाइममा भइसक्यो भाउजू आएको अगाडि सिट
अँ के बा,
अब आफैले लास्टमा रोजेपछि के
यो पनि
अहिले त केही छैन दाइ, लास्ट सिटामा
लौ, यो पनि छ।
हो?
तिमी राखे नि हुन्छ के।
ल अब
पर्दैन पर्दैन पर्दैन, भर्खर टेममै त हो।
ल ल
मैले एउटा आँखा राख्छु।
ल चढ्नु त म चढ्छु।
ठुल्बा दिदी ल माया बागलुङ आउनुलाई प्रयास गर्नु है।
ल हुन्छ
केयर गर्नु आफ्नो। अब बाबुलाई यसो बाबुले पनि बराबर दुःख देख्यो।
अमिलो अमिलो गनाइया। ल ल
ल हजुर त कहिले आउनुहुन्छ
भनेपछि भान्जालाई लानु परेन।
म 2-3 4 दिनपछि
अँ
बुहारीलाई बाबु नि आउने
ए अँ, भर्खरै हुन्छ दिदीहरूलाई।
तिनीहरूलाई यसो लिएर आउने, तर चाहिँ छोटो छोटो चुरु चुरु होला।
अब त्यही बागलुङ जाने भर्खर आइहाल्छ।
अँ हुन्छ, हस्।
अन्त हामी चाहिँ एकछिन ढिला गरिन्छ।
ल चढ्नु दिदी।
फोन गर्छु म तिमीलाई।
ल बाई बाई कान्छी दिदी, बाई बाई दाई, ठुल्बा बाई बाई।
राम्रोसँग जानु।
ल हुन्छ, हस् दिदी, बाई बाई। ल
लङ्कु जाने सोध्छ दिपक।
ल ल ठुल्बा हुन्छ ल।
ल चार्जर सार्जर हाल्यो के के हाल्यो, भुल्यो, अब सकियो।
अँ
जे जे हाल्यो हाल्यो, नभएको गयो।
अँ अँ दुलै दुलै नानीसित नि भेट भएँ म भर्खर
ठुलो मम्मीले यहाँ
ए हो,
मम्मीले दक्षिणा दिनुभयो, नानीलाई रेस के के गरे गरे भन्दै।
आउनु उता हो र। अँ ए छोरीलाई, ए अँ अँ के दुलै दुला बडा सुत्न।
ए यहाँ यसो सुनिलको घर भेटेर निस्किहालौँ है, गइहालौँ भनेर।
अँ हुन्छ हुन्छ।
ए यता यता
यतै म्याम नजिकै
ए हिम्मैमा हो दाइ, अलि मास्तिरबाट यतातिर यहाँ त हो।
हिम्मैमा। अँ
त्यो त भित्र होइन,
हजुर हिम्मै।
अँ भित्र। अँ
यहाँ
दिदीलाई हो ढिला, हामीलाई त हुन्छ।
अँ
बस्छ एकछिन।
ओ यो घर अघिल्लो घर
अलि अगाडि दाइ, अलि अगाडि।
अलि अगाडि।
त्यो नयाँ घरमा
हजुर
यसो भेटेर मात्र निस्किन्छौँ हामी, केही गर्दैनौँ। अँ यही घर अलि अगाडि अरे।
बडा ल कालो देखिन्छ।
अब
ल हामी त
यसो त्यसो पछाडि जान्छ
सुसेर हजुरले भेटेर जान्छ मात्रै
होइन पर मामा
होइन, यसो भेटेर मात्रै।
गाडी साडी।
नमस्ते नमस्ते। यस्तै हो गर्मी यहाँ दिदी,
पुरै के को केही नहुने केही छैन, पुरै फाल्तु।
सैलरी बस्नु पऱ्यो नि।
सुनिल त
सुनिल त माथि होला।
सुनिल सुत्यो होला नि, बो सुतेकोलाई
यो सुतेको चस्मा हो हजुरको गाडीमा होइन,
ए बसौँ नपानी छैन हाम्रो।
होइन, बो तलतिर।
निस्किहाल्छौँ, हजुरलाई यसो भेट्छु पनि भनेर।
अँ
यहीँ सुत्नु होला पछि आएर।
अँ आज
हामी बाबुहरू आउँदा त 2
हामी त खाली थियो,
2 बजे थियो,
बजे
हामी 2 बजे थियो, उहाँ फेरि भिसा बनायो।
अनि पाहुना गइ नै।
त्यही त।
ल जाऊँ त ल, जान्छौँ भन्न आएको ल दिदी।
ल है, ल धेरै धेरै धन्यवाद
ल
ए बरु ल अब फेरि आउनु है छिटै चाहिँ।
हजुरलाई।
ल ल ल ल ल दिदी ल।
ल
म चाहिँ मामु कहाँ जानु चाहिँ के भने नि
ल
ल सुत्ने
सुत्यो होला को
मामा कहाँ जान्न बार्दी पक्री साहब, त्यो यसो भेटेर जाउँ, गाडीलाई उहीँ बोलाउँ ल।
भेट।
गाडी यहीँ लिएर आउनु भयो।
बाइ बाइ दिदी।
बाबु आउँदाखेरि बस्नु होला है।
हजुर।
भर्खर त यिनी पनि आएछन् है, तिमी पनि कहाँबाट निस्क्यौ त नि?
हजुर।
नाम्लो छिटो पछि होला है, नाम्लो छिटो पछि म भोलि पछि आउँछु है। बाई बाई। के भयो तिमीलाई सन्चो भएन? नि सन्चो भएन कान्छालाई त। ल बस है, बाई बाई।
फोन हान्नु न रूपालाई, नम्बर छैन तिमीहरूसित?
ए ज्ञानुको छ क मसिन गिफ्टै गिफ्ट पाइया छ क्या फेरि अमजुहरूले दिएका।
रूपाको त छैन
धेरै उता गएर क्यार्ने हो र अहिले।
दाइ एकछिन नजाम है, फोन गर्छु म।
यहाँ चोकमा सोधौँ, यहाँ बुढाहरूलाई थाहा हुन्छ।
यहाँ फोन हानौँ।
यो बाबालाई सोध्नु त।
के यो पसल
यहाँ फोन हान्छ म नि, यहाँनिर छ भनेपछि कहाँनिर भन्दैन।
सुन्नु न, के भनौँ,
नम्बर भयो, फोन हान।
दीपक के अरे
दिपक खत्रीहरू आएको छ नि उता बागलुङबाट, हजुरहरूलाई थाहा छ र घर?
खत्री।
ए ज्ञानु
ए
होइन, कता आउनु लाग्यो हामी?
भित्र पसेर
कहाँनिर आउने भने? हजुर हजुर ए हो, ए ल ल केटी हामी आयौँ ल।
भन्नुभयो, चिनिहाल्यो। ऊ यहाँबाट भित्र पस्ने,
त्यो उता होइन?
ठ्याक्कै एउटा घर छ, फुक्ने बुवा घर छ, अनि त्यसपछि त्यो भित्रपट्टि हो कि त्यो बुवा घरबाट देखिन्छ त्यहीँबाट।
यहाँ पसल रहेछ, केही किनिदिउँ न है।
ए हो,
पैसा
उतापट्टि घर 3 लाख
ए
बेसी खुसी भयो।
घर ज्ञानु भन्नुभयो।
फुक्ने घरको आडा आडा जाने हो?
अँ ल
ए
ज्ञानु भन्नुभयो।
अँ दिपक भन्दा नि ज्ञानुलाई पो चिन्ने छन् त।
त्यो पुरानो छाप्रो थियो नि एक तले, त्यो छामाको घर।
अँ हो र,
पुरानो छाप्रो छैन, छामाको घर घरै छ, एक तले घर छ क्या।
पुरानो छाप्रो होइन कि एक तले घर छ त्यो, मेन्टेनेन्सै गरेको छैनन् त्यो, जमाना मल त्यो घर
अँ
फुक्ने घर त चिनेको छु मैले,
अन्त केही छैन अर्को घर।
हजुर,
हो र।
फुक्ने घर त चिनेको छु कि
यो यहाँबाट छिर्ने
यहीँबाट देखाउनु भयो
के उहाँ पल्लो बाटो हो र दाइ?
होइन,
पल्लोबाट भने जस्तो लाग्यो।
यहाँबाट ऊ त्यहाँबाट पनि छ क्या, पल्लोबाट पनि जाऊँ त।
छ घर होइन, यहीँबाट जाऊँ न, उहाँलाई भनिसकेपछि त
पल्लो बाटो जा।
फुक्ने बुढो भनेपछि त यतैबाट भनेको।
ए हो र, हुन्छ त नि ल।
हामीलाई थाहा नभएको त यहाँ त उस्तै देखिन्छ कि थाहा हुन्न।
हो र, यता जा।
यस्तो त भएर रहेछ अनि कहाँबाट चिन्ने हामीले?
अँ के पहिला
म त जमाना आइगयौँ र नि,
यहीँ केही थिएन, पुरै बारी मात्र थियो, घर
बारी मात्रै थियो ल।
बारी मात्र थियो त अनि।
हेर यहाँ बोडी पाकेर टिप्न नभ्याएका,
घर बनेको।
यही घर हो।
बोडी पाकेर यहीँ भिडियो बनाउने यहीँ होला यो केटीहरूले।
कहिले जाने होला रे?
अँ
ल
सिटौँ गएर कहाँ भिडियो बनाउनु भनेको यहीँ होला भन।
दाइ पैसा कति हो?
कति हो?
दिनु त,
300 रुपियाँ दिन्छु।
300?
ल दिइहाल्नु त।
अँ।
बाबै हामी फाइनल्ली मामा घर आएको साथीहरू। भिडियो बनाउँछन् केटीहरूले सागको, यही होला। बोडी पाकेर लरेर बर भएछ। नमस्ते। अह बल्ल उठेछौ तिमीहरू? ओइ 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 श्रेयांश नमस्ते। ए ए ए ठुलबालाई नमस्ते गर्नु गएछन् क्या बडा उहाँ। ए हो र गइसके। ल अरे नमस्ते नमस्ते।
नमस्ते नमस्ते
झोला ल्याइदिएको क्या बडा छोरोले आज।
नमस्ते नमस्ते।
खै त कान्छा केटा उठे छैन?
ल बहिनी,
ओ बहिनी
हजुर हुन्छ दाइ, हस् ल धन्यवाद दाइ।
यहाँसम्म ल्याइदिनु भयो।
हस् हजुर अँ अब फेरि आउँछौँ हिउँदो, त्यहाँबाट घुमौँला दाइ। ल ल। कट्टु गोली छन् र यिनी त यत्रो समातेर हिँडी छन्। यहाँ आऊ त, यता आऊ त। को र म ठुलो मम्मी क्या? गयो क्या? ल ल शिव शिव।
भर्खर उठ्यो कि के हो र मुख धुने?
किन उठ्नु त नि पर चाँडै? कति बजी जान्छौ स्कुल? 9 बजे। ल ल ल ल।
गाडी यहीँ भित्र आउँछ क्या, ल्याउन नि। दिपकको घर अन्य चिन्छन् होला।
अँ दिपकको घर भन्नु त।
साग भन्नु न, यो मार्को साग भन्नु।
ल यहाँ केटीहरूले साग टिप्दै छन् साथीहरू। रूपा र ज्ञानुले गरेका के भन्छन् अरे केटी? गरेको के भन्छन् अरे केटी?
अर्ग्यानिक खेतीका
ए अर्ग्यानिक खेती भन्नै नआउने मलाई फेरि। हिमै हो देईको घर फेरि।
यहाँ खुर्सानी साग, यो खुर्सानी साग, अनि यो फापर, यो फापर बल्ल जन्मे
के साग अरे केटी? खुर्सानी साग हो यो। बा अचम्म बनाउनु। आऊ फापर पनि रहेछ नि। हो र यो लते साग खाइ गरे हौ।
यो लटे खाने बेच्ने,
हो हो त नि। के टिपिदिनु का?
घेरा फोकेर मात्रै खाने।
बा नि केटी हेर त कति राम्रो फल्यो होला त नि यो बोडी पाकेछ है त जम्मै।
हेर त, यति त तिमीलाई त तरकारी त केही किन्न पर्दैन होला है।
खासै किन्दैनौँ, कहिले कहिले चिजको।
नयाँ खान मन लागेपछि किन्ने। यो फेरि अर्काको बाँझो हो।
हाम्रै हो का घाँस,
ए घाँसलाई घाँस हो, घाँस हो यो। ए यो मकै पनि परो।
उताको परेन यति।
ए हो र। ए यो मकै परेन केटी?
त्यो मकै परेन।
ए
हामीले यता पछाडि छरेछौँ अरूको।
ओ त्यही त नि।
पाकेछ, भाँच्न हुन्थ्यो, खोल्साउन हुन्थ्यो, रातभरि रमाइलो गर्न हुन्थ्यो।
अँ का हुन्थ्यो के रे, म त बस्छु के रे 3-4 दिन।
दिदी नि भए त रमाइलो हुन्थ्यो।
अँ बसे बसे हो केटी, जाने हो, त्यसै हाँसो गरेको। अनि असारे मेला सुरु भयो, हिँड बरु असारे मेला हेरेर आउला तिमीहरू नि।
आज एक रात त बस्नु पर्यो।
कसको फोन आयो?
दिपक रिसाएर।
अँ खै दिपक त झनक।
आउने भएपछि त आउँथ्यो के अरे?
अँ अब बाट्न थाले अब।
के भन्नु? यही आउँछ, यही आउँछ।
दिपकको घर
आँगना लिएर उ गर्छ। उयो केटाहरूलाई त्यहाँ बाटामा गरेपछि त्यसले त्यहाँ खोज्दै होला, यिनीहरूले बोलाएर ल्याउँछ।
जाऊ छोरी लिएर आऊ। कथेर टिप्छौ त नि केटी हो, यस्तो पाके है त बोडी त।
अहिले घाम
है बडी, है बडी, कहिले हो र लाउने? मैले पनि लाउनु थिएँ लेखा आउने भए।
हुन्छ होला, सोस्टा भने सोस्टा, गाउँतिर सोस्टा भनिन्छ।
वैशाखमा तिमीहरूले वैशाखमा लाउने भनेपछि त
यो त अब लाने हुन्छ का?
ठाउँै नाइ क्या फेरि, यति यति लाउँदा लाउँदै ठाउँै नपुगेर मलाई फेरि। तिमीहरूले त यो गेरा पनि त टिप्यो होला नि आजसम्म त गेरा हुने नि, दाल खान मजा।
धेरै चाहिँ टिपेको छैन, एक फेर टिपे, एक लट टिप्यौँ।
अँ अँ यो छ अवस्था है फापरको साग टेप।
मान्छे उठाउन गयो। म जा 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 उठाएर आइज त कहाँ उठाउनु हो भनेको भन्नु पर्छ पहिल्यै। त्यसै गर मान्छे उठाउनु
सिकाउनु पर्ने यत्रो बुढाबुढी भएर।
त पको मान्छे अब हामी केटाहरू सिकाउनु त पर्छ।
यो साग त घर खाएर त सक्दैन होला है, बेच्छौ?
बेच्ने क्या?
हो र, कति रुपियाँ मुठा पर्छ नि माइजू यो?
यो त यत्रो मुठालाई जम्मा 15 रुपियाँ।
भएको यस्तो हुने रहेछ त लडेर बर।
भयो हुन्छ माइजू, त्यति भए धेरै पर्दैन।
त्यो पनि डडुवा लगाइसक्यो।
सिरियान्सले पानी बुचुट खाँदै हिँडेको, बुचुट
हामी त डाँठ खान्न भाइ, म त पातल खाने।
डाँठलाई त मिठो हुन्छ।
बुचुट खाँदै हिँडेछ। को हो? हेलो भन त।
हो र।
हेलो, नमस्ते, how are you?
हेलो, नमस्ते,
I'm fine भन न। बोडी बोडी फल्ने चाहिँ लरेर बर होइन, साग त यहाँसम्म रहेछ नि। टोइलेट बाथरुम बाहिर पनि रहेछ। यतातिर भयो गोठ मामाको साथीहरू। यो स्टोर रुम रहेछ, गाईलाई उ गर्ने क्या। आऊ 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 आऊ, आमा छोरा हो कि आमा छोरी हो तिमीहरू? हँ, को आयो यस्ता नौला मान्छे आयो यहाँ त, नौला मान्छे हेर त। मकै यता होला क्या लाएको केटीहरूले। गाई त मोटा मोटा छन् है। ऊ बाख्राले हेर्नु त दिदी, उहाँ माथि हेरेको। अँ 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 कुखुरो हेर्न जान्छु साथीहरू, ठुल्ठुलो भाले जस्तो देख्छु मैले त यतातिर त। यो बोडी फेरि जतासुकै फल्ने रहेछ। ओहो कुखुरो त मसिना चल्ला यहाँ आइछन्। अँ बैसा आएर रहेछ एउटा भालेको। कुखुरो पाल्ने मजा ठाउँ भएपछि त होइन। क्यारे छ हौ, यिनीहरू धेरैको त होइन, 4-5 महिनाका होलान्। लेत्रापारा भइसकेछन्।
रिसाउँदै आएर
बरु जिम्मा जाँदा
जाने त अहिले बस्या बस्या आउँदै आउनु नै भन्दै हो।
यस्तो हो क्या घरैको बिहा, उसले भाइलाई एक सेकेन्ड छोडे छैनन्, पैसाका मुठा उसैलाई बोक्न लाहन् दाइले बिचरा।
त्यही त त्यस्तो छोडेर आउनु नि भएन।
कुरो नि भएन, अब घरको जिम्मेवारी
चाँडै उम्केला भन्दा भन्दै उम्किँदै उम्केन।
राति 2 बजे हिसाब
जिम्मा दिनु
कति लाख तिर्यो।
ल अमाजुले चितवनबाट तरकारी बोकेर जाँदै हुनुहुन्छ साथीहरू। तिते करेलो, साउ, त्यहाँबाट फेरि बोडी
तिते गरेर त एउटा
कहाँ भन है दिदीले।
चितवनबाट
माइली ठाउँमा कहाँ त कति मेवा हुन्थ्यो भाइ पहिला पहिला होइन।
होइन थाप्नु न त्यहाँ
हो र।
कहाँ
मान्छे
बा एकै जेब्रा लानु नि भयो त तरकारी त। अँ दिदी
एउटा त्यही बुटो बसेको
हो त नि।
जाने यता निस्किन्छ भने त टोयलेटमा
उति कति दिदी
निस्किँदै उका निस्किन्न।
ल अमाजु बाइ बाइ।
ल बाइ बाइ बाइ।
म गइनँ भयो अमाजुलाई, हो तिमी दुइटी छौ बुहारीहरू, म गइनँ। छोरो ए त्यो हो, अँ छोराछोरी बडा अतेर बानी रहेछन्। ए चितौना मकै खोल्साउनु लगाएको हैछ नि।
चितौना आएर नि खानु पर्दो रहेछ, त्यही भएर हामीले त गर्छौँ।
नमस्ते सबैजनालाई नमस्ते। खाना त पऱ्यो का होइन।
चितौना आएर नि खानु पर्दो रहेछ, त्यही भएर
ओ नमस्ते। कहाँ हिँड्न लागेको त नि बुहारी नानी फेरि?
त्यहाँ उहाँलाई उसलाई हस्पिटल पुऱ्याउन, उहाँ नन्द भान्जी हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ हस्पिटल पुऱ्याइदिएर आउनु।
ए हो र, हो त नि। प्याला मकै कति राम्रो हुन्छ नि देई।
यिनीभन्दा अझ अस्तिका झन् राम्रो, भर्खरै आइहाल्छु
ल बस्दै गर्नु, म आउँछु फेरि, फुत्त नभाग्नु नि।
हो र, ल ओके।
आइहाल्छु। कुर्सीमा बस्नु न, यहाँ कुर्सी छ नि।
नमस्ते।
अङ्कल देख्छन् भनेर लुक्नु हो क्या त्यहाँ।
यो घाममा का घाममा क्यार हो, यतै बसौँला म दिदी।
यता अलि शीतल होला बरु।
अँ का
अनि यता राखिदिनु पऱ्यो खाला।
हो त नि। अँ आएर खान्छन् दिदी, आएर खान्छन् पानी।
आएर खान्छन्, चारो राखिदिन्छु, चारो खान्छन्, पानी खान्छन्।
ए हो त नि।
उनका आमा छैनन्, बा छैनन्, कोही छैनन्, आएर खाने उहाँहरूले खाउन् भनेर।
अँ त्यही त नि। गर्नु पर्यो नि कुरा।
भाइरल बनाइदिनु त मम्मीलाई भाइरल ठुलो दोष छ।
अँ के हतार हतार भइहाल्यो।
मम्मी मेरो मोबाइल ल्याउनु त त्यहाँ।
कता लाउनु भएको थियो कि दिदी यो मकै?
म पनि यही अगाडि यसैमा यहीमा
यही अगाडि हो।
अनि मोबाइल चाहिँ हिँड्ने बेलामा लिएर
पैसा कहाँ छ रे, मकै पाकिसक्यो भाइ।
हेर्नु त, त्यही त नि।
अस्ति नै गयो, अस्ति नै अलिकति अस्ति नै गयो।
अँ ल हुन्छ हुन्छ नानी।
बस्दै गर्नु है म।
यत्री रहेछन् कि नि रोकी त। ओ रोकीलाई यसो गरेर राखेछन् तिमीलाई, यसो गरेर राखेछन्। को रहेछ र म त पहाडको मान्छे हो कान्छा, म त पहाडको हो। कसले खोलिदिन्छ, कसले खोलिदिन्छ रोकीलाई?
हाम्रो नाति त्यहाँभित्र
भर्खर फेरि किन बाहिर निस्किन्छ भाग्छ भनेर हो दिदी?
यहाँ उठेको
हो र। चिमी हलाउँछन् भनेर हो गरेका।
बस्नु पनि सकिन्छ।
नत्र बसौँ न त आज, घरिघरि आउने कुरो त्यस्तै मेसा मेलाले आउने त हो नि।
अँ त नि, आँखा बटारेर यस्तो भयो यहाँ।
म त त्यो कविता उहाँ पर पुगिरहेछ नि, बस्छिन् कि एकछिन भनेर गइनँ उतातिर।
अँ का गाडीले अत्ता अत्तै गरेको दिदी। लौ लौ बस्नु त नि दिदी, यसो भेट भइयो।
ला पनि आउनुभएको थियो, आएर निस्किहाल्ने।
अँ निस्किन्छौँ।
यो गाडी हो,
होइन,
होइन हुन त पोलतिर गएर बस्छौँ।
यो
ए त्यहाँ बस्ने।
अँ
तरकारी ल्याउने गाडी आएको।
ए गरा
ए तरकारी छ त
तरकारी त यहीँ छ भाइ, पैसा दिनु छ अरे बरु भन्थ्यो नि सावित्राले।
हो र, हजुरले दिने। ए ल यो घाममा मकै ग्यारेर छोडाउनुहुन्छ। ल त नि दिदी है, दाइ ल भोलि पर्सि चाहिँ के अरे हिउँदोमा आउँछौँ र त्यहाँबाट घुमौँला।
ल बहिनी, ल के अरू त के ल गर्मी गरेर आउनु रे बसौँ ल ल ल मामा माइजूले सोध्नु भएको थियो भनिदिनु।
ल हुन्छ, ल हस् हस्, ल ल ल हुन्छ।
बाई।
जुस खाने पैसा लैजाने। धेरै दिन त्यस्तै भयो के अरे, ठुलो मम्मी लाउर गएर आएपछि बल्ल धेरै धेरै दिउँला।
भोटा आउँछ, अघिको खायो, अबको त भोटा आउँछ।
100 लैजाऊ, जुस खाऊ।
खै त नमस्ते गर।
लौ सानी ठुले, ल नमस्ते।
पैसा लगाउँछ, नमस्ते गर्दैन।
ल अँ ढोगो अचक्क छोरो त ज्ञानी छ ल स्याप्पा। ल आऊ, ढोगो अच ठुलेको त ज्ञानी छ।
गर्ने।
लौ नमस्ते। खै त सानी, खै त श्रेयांश नौ लौ पेन्सिल खा, पैसा लौ का, मिठी खाने आइसक्रिम खाने लौ।
यो यहाँ बिहाको बाटो लाएर नाच्ने हजुर। मिठी खाने, आइसक्रिम खाने भनेर जाऊ।
लौ का, किन अप्ठ्यारो मानेको होला नि यसले? नमस्ते गर ल, नमस्ते। ल स्याप्पा। स्कुल जाने भयो के बेला भयो केटाकेटीको।
नाच्ने हो।
छोरो श्रेयांश बाई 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 छोरो। बस्यो बिहानैभरि, मध्य दिउँसोतिर चाहिँ हामी जान थालेको। निन पनि लाग्यो बस्दा बस्दा। खाना खाइयो यतै, केटीहरू पहाडतिर आइजाऊ यसो कि जाम हिँड्नु असारे मेला हेर्नु।
तपाईँ अब कुदिहाल्नु, यत्रो हतारै बोकेर हिँडेको का अब के भन्ने का अब।
अँ का माइजू आउनु मिलाएर है तिमी। अँ का आयो त रमाइलो गरौँला भनेको यति हतारसित हिँड्ने चिसा आएर यहाँ अलि जात्रै मजा आएन, चिसा आइजाऊ र बसौँला, लोकल कुखुरा काट्ने खाने बस हौ है। ल जाम क साट्नु कै हो त्यही हाल्नु। आज घाम लाखाका साह्रै आएदेखि यस्तो घाम देखिया थिएन हामीले। जतिपिति जाति भएको थियो नि। माइजू नमस्ते, बाई बाई छोरो, बाई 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 गर्दैनौ ए ल गयौँ है। आ बाई बाई, भोलि पर्सि आऊ है ताखोला।
नगर्नु होला, भरे बेलुकातिर यसो फुर्सद। ए म त्यही भयो।
ओहो पसिना हेर्नु त साथीहरू, पसिना साह्रै नै गर्मी भएको अवस्था, कति साह्रो घाम लाग्यो आज चितवनमा।
हुन्छ होला।
हेर्नु त यहाँ पसिना हातबाट बगेको, यहाँ त पुरै कपडा त भिजिसक्यो। ओहो यता पनि कपडा भिजिसक्यो। राम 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 राम, अरूलाई त यस्तो त आएन पसिना त। पुरै भिज्यो हेर्नु त, कपडा पुरै भिजिसक्यो साथीहरू, धोको बराबर भइसक्यो यतातिर त। आज चर्को घाम लाग्यो। चितवन आएदेखि यस्तो घाम देख्न पाइएको थिएन। शीतल शीतलै रहेछ भन्ने सोचेको त, तर घाम लाग्दा वास्तविक गर्मी के हो भन्ने कुरा त बल्ल महसुस हुँदैछ। ओहो अरूभन्दा नि यसरी आएको पसिना पुरै खलललल पसिना हेर्नुहोस् पसिना। राम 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 राम।
कुकुर छ कि उहाँको दुईजना बस्दाखेरि यहाँनिर यसो गरेर राख्छ कि कुकुर, त्यही भएर
एउटा कति
कुकुरलाई चाहिँ यो गल्लीमा राख्नको लागि चाहिँ मैले
हामी के हुने उहाँ बसेर बिचमा बस्छ हाम्रो
कस्तो गाह्रो गर्छ कुकुरले।
यहाँ
अनि त्यसपछि कराउने।
हुन्छ तपाईँ छैन त टिकट
दुईजनाको सिटलाई तिनजना भने खान् खालि खास दुईजनाको
राख्छ यसले किन छोडोस्।
माया गर्ने पराउनु भन्दा माया गर्छ।
कुकुरलाई दुःख दिने यस्तो गर्मीमा किन हिँड्नु?
सिटमा गएर ट्याक्कै काटेर लाने नि।
आफ्नो सिटमा सुखसित लाने नि दुईवटा सिट रिजर्भ गरेर होइन, अरूलाई पनि दुःख हुने कुकुरलाई पनि दुःख हुने तरिकाले हिँडाल्ने होइन के?
एक दुई वर्ष भने मैले सिट एक्स्ट्रा काटेर लिएर
अँ के हो त्यस्तो गर्नुपर्छ के? अरूले भने पनि
कहाँ चार
एउटा सिट एक्स्ट्रा लिनुपर्ने के यसलाई?
लिने तपाईँ यहाँ नभए ल्याऊ काट्छ त। चारजनाको सिट हो नि। खोइ त हामी दुईजनाको छौँ यहाँ।
त्यो त धेरै
भाइ
खासमा यो एक दुईटा सिट हो कि खास यो दुईटा सिट हो, यसमा पनि तिनजना हाल्ने भन्छन्, पछाडि पनि तिनजना हाल्ने भन्छन्। सकेसम्म त मिलेरै जाने हो नि, तर दुईटा सिटमा तिनजना यस्तो गर्मीमा कसरी जाने? पसिना यहाँ आएर यस्तो भयो। टिकटै धेरै बेचेछन् कि यिनीहरूले, टिकट धेरै बेचेछन् क्या, दुईटा सिटलाई तिनवटा सिट बनाछन्।
यहाँ आउनु त तपाईँ, यहाँ आउने।
यो त दुईटाको हो भाइ, तिनजना कसरी भयो?
तिनजना अरू सिट र यो सिट हेर्नु न,
अरू सिट र यो सिट होइन, होइन यो दुईटा भयो नि, दुईटा हो। हामी बागलुङ पोखरा सधैँ हिँडिराख्ने मान्छे हो, अनि जहिले पनि दुईटा, यो दुईटा चाहिँ हुन्छ यो सिट।
कसरी हुन्छ?
गुडिसकेको गाडी 18
जति सिट पनि कति सिट हो गाडी?
हजुर 18 सिट हो।
अनि सिट भएपछि यस्तो सिटमा तिनवटा सिट एभाइलेबल
सिट ठुलो हुन्छ क्या दाइ?
सिट ठुलो भएर दुईजना अट्ने हो, तिनजना कसरी हुन्छ?
यस्तो गर्मीमा के कुरा गर्छौ है गाँठो यस्तो छ्या।
तपाईँ बिल बुक देखाउनु अनि थाहा हुन्छ नि कति सिट भन्ने कुरा।
त्यस्तो त बेथिति बसाल्नु भएन, यो उसलाई पनि त गाह्रो हुन्छ नि प्यासेन्जरलाई यस्तो गरेपछि त।
तिनीहरूलाई त यहाँ बस्नुपर्छ नि।
मलाई त्यहाँ चाहिँ बस्नु दिनु है भाइ,
होइन त यस्तो अब यस्तो गर्मीमा
अर्को गाडीमा भने तिमीले अघि त
केटा त ढिलो हुन्छ अरे, छ्यामा हेटौँडामै छ अरे, म त जान्छु भन्दै।
तिमी यता आऊ, तिमी यता आऊ।
भो हजुरलाई गर्मी होला खालि म यहीँ बस्छु।
मलाई तिमीलाई भएको धेरै म ठेकिहाल्छु जसरी।
तिनवटा सिट भएपछि त्यहाँ तिनवटा टाउको हुनुपर्ने होइन र?
हो यस्तो हुनु पऱ्यो कि तिनवटा भएपछि।
त्यो नि तर यति गर्मीमा पनि चिताउन मान्छेले एडजस्ट गरेकै होइन, यो दुईवटा सिटमा तिनवटा सिट भनेर हालेको नि यार।
पैसा फिर्ता कसको हो?
गाडी भरिहाल्यो।
20 रुपियाँ तपाईँहरूको है?
चलेपछि
तपाईँहरूको हो नि?
ल साथीहरू, गर्मीले त नरक के हो भन्ने कुरा त अनुभूति गरायो साथीहरू। यति गर्मी भयो, यति गर्मी भयो, यति भतभती पोलो नि साथीहरू गाडीमा। फेरि दुईवटा सिटमा तिनजना राखेँ, यति पोलो यति पोलो भत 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 भत। हरियो खुर्सानी काटेको छ र प्याज र हरियो खुर्सानी। यति गाह्रो भयो, यति गाह्रो भयो। चितवनमा बस्दाखेरि खासै त्यो हरहर पसिना आए पनि भतभती पोलेको थिएन क्या साथीहरू। किन भन्दा हामी आएदेखि पानी परेको परेको थियो, बादल लागेको थियो, यस्तो घाम लागेको थिएन। आज फर्स्ट टाइम आज बिदाबारी भएर घर हिँड्ने बेला चाहिँ घाम बेसरी लाग्यो नि त। यहाँ त ओ हो पोल्ने के हो गर्मी के हो भन्ने त बल्ल अनुभूति भएको साथीहरू। यहाँ पख हजुरको बाबा मम्मी आउँदै हुनुहुन्छ, पख पख। रोजी ल ठाउँ छोडिदेऊ, यता आऊ। ज्ञानी रहेछ हजुरको कुकुर त। रोजी धेरै ज्ञानी रहेछ के, बुझ्ने मान्छेको बच्चा जस्तो। ल हजुर।
बाइक चाहिने होइन?
अँ हामी त दुईजना हौँ।
ए दुईजना ट्याक्सी हो? भ्लग हान्दै
फाइनल्ली काठमाडौँ आइपुगेको। धुलै धुलो भयो। आजै किन्न जान भ्याइन्छ र?
भ्याइन्छ होला।
भ्याइ कहाँ हो, कुन ठाउँमा? अनि त बन्द हुने बेला भयो। केमा जाने? ट्याक्सीमा जाने? हँ जाऊँ त नि।
जाम कति कति लाग्छ?
कति इनड्राइभको त सस्तो लाग्छ होला नि भाइ, होइन? हामी उहाँ रेडन।
रेडन भनेको यहाँ सामाकोसी?
अँ।
रेडन कलेज।
अँ। कति रुपियाँ लाग्छ?
600 रुपियाँ।
ल ल जाम, जाने हो कि क्या नि? मैले त काठमाडौँ आएको कुरा भनेको थिइनँ क्या साथीहरू। काठमाडौँ आएछौँ हामी, एउटा इमर्जेन्सी सामान चाहिएको कारणले गर्दाखेरि आइपुगेको। 600मा जाने हो यहाँबाट। इनड्राइभ हेर्नु न। काठमाडौँको सहर घुम्न लाग्छ रहर।
छैन खुल्ला छैन।
को मान्छे हो यो? को मान्छे हो यो? को हो र, को हो र यस्तो गर्ने हो? आउ टोबु बहादुर आया ओइ। ल हिँड हिँड हिँड, भित्र हिँड भित्र। छोरो के आर्दै हो?
गर्मी छ दिदी। नमस्ते।
नमस्ते।
कान्छी छेमा आउँछ अरे भनेको अघि मन त ढुलु छेमा आउने आज भनेको ढुलु भन्यो अघि मन भन्दाखेरि।
हो र। आऊ त यता, यता आऊ त।
यहाँ म त भुबर लाएर यहाँ फाल्दैछु र।
हो र। आऊ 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 आऊ, छोरोलाई त कान्छी छेमाको अत्यार लाग्थ्यो, कान्छी छेमाको अत्यार लाग्थ्यो, कान्छी छेमाको अत्यार लाग्थ्यो तिमीलाई।
खान्छ त्यसै।
ओहो भेनाजु नमस्कार।
छेमा आउने गरेर आज भनेको दिउँसो मन त हो।
यिनले अत्यार लाउँछ को, मेरो अत्यार लाउँछ, त्यहाँबाट यतो गर्छन्। के खान्छौ त, के खान्छौ त?
माया गर्नु पकाइहाल्छ।
खानेकुरा त छामाले त केही नि ल्याएको छैन। म त चितवनबाट आएको,
कहाँ चितवन के लागेको तिम्रो र?
क्या
ह?
के गएको थियो चितवन त?
चितवनबाट आएको म त, चितवनबाट।
हो, 4-5।
4-5 दिन 6 दिन भयो।
ए आमा हो र, के लाग्यो त्यही धुन न उसमा सौदा।
अँ होइन, जेठाजुको छोराको बिहा थियो, भाँडा माझ्न आएको।
ए ए
ए अम्बुले हालेको थियो क्या होला त।
अँ
हो र। अनि त्यत्रो यत्रो भोलिको तिम्रो त्यता उता मम्बाबाट
के नि भन्नु न, अब कामै त्यस्तै परेपछि के नि। यो खाने हो टबु, यही मात्र ल्याएछ छामाले। लौ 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 न, लौ च्याप्प समाउ, ल समाउ समाउ के अहिले खाने,
जे भए नि एउटा मुख खाने भए
नखोलिकन समाउँछु।
समाउ के पहिला खोल्दे भन्छ के।
चितवनमा गर्मी छ
गर्मी हो खै तिमीलाई
को हो ल?
आज, यहाँ त
यहाँ त अलिक शीतल भयो होला
अँ बा,
कहाँ धेरै शीतल भयो।
नि।
चितवनमा त बरु आजदेखि पानी परेको परेको गरेर पसिना मात्रै आयो त भतभती पोलेन। आज चर्को घाम लाग्थ्यो, आज पोलेको भतभती घाम।
त्यहाँ आएको तिमीहरू घर चितवनबाट
अँ घाम लागेपछि त त्यस्तो भतभती पोल्दो रहेछ।
लौ।
कसको फोन आयो कसको? लौ छोरो किटक्याट खाने बा।
के छ निरज?
किन ल्याइदिइहाल्यो मोटरले खान्थ्यो कि
चक्लेट खान्छ कि चक्लेट
के छ रे?
कहिले कहिले खान केही भएन होइन छोरो। के पुस्न लाग्छस् त दिदी तैँले?
रुपियाँ हालेर सराएको थिएँ, मलाई स्क्रिनसट पठाइदिनु पर्यो।
होइन, यहाँ ओभर लाग्थ्यो, यहाँ माटो बनाएको।
ए हो र, बाहिरबाट कतिखेर आइस् त?
बाहिर त अघि नै आएको 4 बजे।
अँ,
ल आऊ म खोलेर दिन्छु, आऊ।
6 महिनाको एउटा 6000को छ, एउटा 6500को छ।
छेमा आएको नि, कान्छी छेमा आउने भनेको नि तिमीलाई मैले अघि कान्छी छेमा आउँछु भने होइन, भने होइन, छेमा आउँछ क्या छेमा भने होइन।
मैले भर्खर त बाहिर थिएँ यता काठमाडौँतिर, त्यहाँबाट यता आएको।
धेरै नदे यसलाई रुन्छ चक्लेट।
अब तपाईँले मलाई स्क्रिनसट हालेको, पैसा हालेको स्क्रिनसट पठाइदिनु भयो भने मैले फरवर्ड गरिदिएर रिक्वेस्ट गर्ने तपाईँहरूलाई।
थोरै खाने है, थोरै खाने है, थोरै खाने है। ल नखसालिकन खाऊ है।
अँ, पैसा राखिदिएर पैसा राखेको नि त्यो स्क्रिनसट हुन्छ नि, त्यो मेसेन्जरमा मलाई पठाइदिनु भयो भने
भेनाजु ड्युटी जानु नि हो?
जाने हो।
कि त्यो निरजकै
म पनि
लेखेर टेलिमार्क्समा पठाइदिनु।
फोइ त आएको छैनन्।
आएन रे, ठुलै भयो छैन आएको त। अब खाना बनाउने हो, म चाहिँ केही पकाउनु।
के पकाउने हो र, भोक नै लाग्यो। पकाएर हाल्छस् त्यो फेरि फेसबुकमा त।
अब पकाउँछु नि, अल्छी लाग्यो पकाउनु त पऱ्यो, अल्छी लाग्छ तर पकाउँछु।
फेसबुकमा त पकाउँदै भेनाजुलाई मिठो मिठो खुवाउँदै गर्छस् त अन्त।
अब भेनाजु मैले पकाएको पकाउँदै हाल्छ अब केही तिर
हो र, त्यहाँबाट त्यसै बुढाबुढीको कल हुन्छ।
त्यहाँ कल हुन्छ फेसबुक मुखामुख भन्न नसके फेसबुकमा कल हुन्छ।
यहाँ आऊ ल, चक्लेट धेरै खाने होइन ले, तिम्रो लौ झर्छ रे। ल तिमी जस्तै कति ज्ञानी उहाँ नारायणघाटबाट बाबा मम्मीसित आए।
त्यस्तो गर्नु
अँ जे भन्नु त्यही मान्ने भाइ, कति ज्ञानी।
हो र यो त फ्याँक्या गरेर भएको हो उठेर निस्केर।
तिमी जस्तै साथी रोजी भन्ने त, रोजी भन्ने आज चितवनबाट कसरी आए।
आइमे
अलि लामो समय गर के। हेर त, हेर त दिदी यहाँ ले आया आया।
के गर्नु? ओहो आयो आयो, के गर्छ प्रभु? हेर्नु नानी, हेर्नु नानी, हेर त,
कसै कसैको दिन्न के, एकछिन पख न, पख के कसरी आएको के चेत्न।
सलिद गर, सलिद गर, सलिद गर, सलिद।
ल सलित गर नि त, ल सलित गर। स्याप्पा यत्रो खान मन लागेको
त्यसो गर्ने हो न त्यो चक्लेट धेरै त्यसले पानी फ्रिजमा राखेको छैन, नअझ पानी खान्छ।
त्यो झेलो झेलै खायो ल, झेलै खायो ल, नम झर्छ फेरि।
त्यत्रो डिस र पुरै
हो नि यहाँ छ आधी, धेरै खाने होइन यो भोलि खाने हाँस। के हो र दिदी यस्तो मखना भन्ने हो?
मखना भुटेको मैले अघि
ए कहाँ त ल्याएको होला त कपाली सेनसेना फेरि।
गोर्खाबाट त सन्तोषले, ए के अरे सुभाषले।
ए म त अनिदोको अनिदो छु भाइ दिदी, 4-5 दिन भयो।
के गरेको त्यसको आउने त?
मान्छे धेरै गुज्याङ गुज्याङ, अब कता सुत्ने के गर्ने, खानदिने गर्ने।
ए कसको गरे, कसको अरे बा, कसको छोराको अरे?
हाम्रो जेठा ससुराको नातिको
ए
छोरोको का, मेरो छोरो परे, छोरो बुहारीभित्र आएर आइयो भेनाजु।
जाइदियो
यहाँ भर्खर गयो।
जाइदियो मेरो यहाँ छोरा बुहारी।
यिनी क्षमा आउने भनेर खुसी भएको थियो आज। क्षमा आउने हो, क्षमा क्षमा।
आउने रमाइहाल्छ नि हो, आएकोले मान्छे आउँदैछ भनेर। जीवन पानी पिउने कि मासुको रङ दिएन कि यस्तो नराम्रो। यो त टोपीको हो कि, टोपीको उसुन्दाको राम्रो आँखा
टोपीको उसनीको कति राम्रो भएछ।
हो। हेर्न हाम्रो मान्छेको भुटेको यस्तो भए किन यस्तो हुन्छ र? धेरै पकायो भने यस्तै हुन्छ कि, थोरै पकाउनु पर्छ।
यस्तै हो हो र, रातो कलर आउन्न भनेको।
त्यही भएर डर छ नि त रातो कलरमा आइन्छ धेरै पकायो भने त। त्यो भएर मैले थोरै
तिम्रो त मिठो भएछ, तिम्रो त कस्तो नाम्लो भएछ। चिची चिची खाने हो।
थोरै हाल्छु, सबै खाना भनेर त।
हेलो गाइस, सबैजनालाई दर्शन नमस्ते भनिदेऊ न। टोबु भनिदेऊ न, भनिदेऊ न, भनिदेऊ न। दिरैले यतातिर सलाद तयार पार्न लागेको छ साथीहरू।
काँक्रा थारो काटेर खानुपर्छ, बल्ल मिठो हुन्छ। यस्तो यस्तो काटेर मिठो हुन्न, यस्तो काटेको सलाद काटेको नेपाली सलाद बनाउँदैछु गाइस, मैले नेपाली सलाद।
बोल्ने भनेर हेर्न यहाँ खालि माइक हेरेको अरे। म बोल्छु हेलो हेलो हेलो, बसो यहीँ। हेलो, टोबी बहादुरलाई चाहिँ एउटा चाहिँ तरुनी चाहियो रे, मामाको छोरी, मामाको छोरी चाहियो रे टोबुलाई।
हेलो भन्छ प्रभु
हाम्रो कताको कताको चाहियो कान्छा तँलाई? रिगाको, पान्नाखानीको, रम्माको, तारखोले कि तारखोलातिरको खोजिदिउँ कान्छा?
तारखोले
टोबु यता हेर न,
ए कसरी भोलो माथि काँक्रा
यता हेर त, तिमीलाई चाहिँ कताको तरुनी मनपर्छ भन। म यति हेन्सम छु कि मलाई जस्ता तस्ताले हुन्न। जान्छु म त, जान्छु, म जान्छु।
धेरै कक्रोच खाएको, कक्रोच खाएको कमिलाले यता स्याउ स्याउ कक्रोच खाएको कमिलाले खाएको
हँ, कमिलाले खाएको हो त।
के स्याउ खाने बेला कमिला आइछ राम्रो भयो।
Hello guys, hello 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 hello. काँक्रा र स्याउ त फेभरेट हो यिनको त। यहाँ नौ त छुनै दिँदैन यिनले त,
नौ काट्नु
गर्दै खाँदै गर्छ।
यति मासु पचाउनलाई हेल्दी हुनलाई यति खुर्सानी यति काँक्रो खानुपर्छ।
ज्वाइँ साहबको तौजी हेर्नु त साथीहरू,
ए काम चलाउ टौजी हो क्या यो,
तौजी पारेर ज्वाइँ साहबलाई
ज्वाइँ साहबलाई काम चलाउ टौजी। ल
तौजी।
जीवन हाँसेको हेर्नु चुम्मै भएर आएको हेर हेर्न
खुसी भएर ज्वाइँ साहबलाई यति तौजी पारेको खुसी भएर।
देखेको, यस्तो देखेको कि कति आनन्द
दही
बा जस्तै देखेको।
खुर्सानी खुर्सानी।
यो के गर्ने? पिस्ने ल।